नमस्कार सम्पूर्ण मित्रवर्गहरू। पहेलो वस्त्र यदि यी विशेष गरेर चारवटा राशिहरूले यदि विशेष गरेर पहेलो वस्त्र लगाउँदाखेरि उनको जीवनहरूमा अत्यन्त हरेक कार्य सफल बन्ने गर्दछन् अथवा पहेलो वस्त्र यिनीहरूको जीवनहरूमा सुट हुने भाग्यशाली चारवटा राशि रहेका छन् मित्रवर्गहरू। हरेक राशि रहने गर्दछ, राशिको साथमा ग्रह पनि रहने गर्दछ। जसरी यो भचक्रलाई जुन 12वटा भावमा विभाजन गरी 12वटा भावमा 9वटा ग्रहहरूलाई बसालेर राखेका वृत्त स्वरूप एउटा खगोलीय इतिहासलाई अध्ययन गरेर बताउन सक्ने एउटा जुन एउटा गोप्य शास्त्रको रूपमा पनि ज्योतिष शास्त्रलाई लिइने गर्दछ, जसमा हरेक ग्रहहरूको स्वभाव रहने गर्दछ, हरेक ग्रहहरूको रङ रहने गर्दछ, हरेक ग्रहहरूको खानपान र शैली रहने गर्दछ, हरेक ग्रहहरूको व्यक्तित्व रहने गर्दछ। म आज उनै विषय अन्तर्गत रहेको जुन नवै ग्रहहरूको एउटा रङको विषयमा विशेष गरेर म बताउँदैछु। यी चारवटा राशि भएका व्यक्तिहरूलाई पहेलो वस्तु अत्यन्त सुट गर्ने गर्दछ अथवा एकदम राम्रो रहने गर्दछ। अथवा हुन सक्छ तपाईले हातमा सुन लगाउनु भयो, कानमा सुन लगाउनु भयो, तपाईले अत्यन्त फलीभूत हुन सक्दछ अथवा सफल बनाउन सक्दछ। त यी कुन कुन राशि रहेका छन् त म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। तपाईले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्न नभुल्नुहोला। र हामीले तपाईलाई बताउँदै गर्दाखेरि, तपाईलाई विशेष गरेर यी टिप्सहरू भन्दै गर्दाखेरि केही कुराहरू तपाईले यदि अझै बुझ्न चाहनुहुन्छ, त्यसको बारेमा गहन अध्ययन लिन चाहनुहुन्छ भने अवश्य आफ्नो त्यो सुझाव पनि हामीलाई दिन र कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। जुन तीनवटा कलहर विशेष गरेर ग्रहहरूमा रहने गर्दछन्, जुन एउटा सत्वगुणले युक्त, रजगुणले युक्त र तमगुणले युक्त, जुन ब्रह्मा विष्णु महेश्वर पनि सात्विक, राजसिक र तामसिक रहने गर्दछन्। र त्यस्तै गरेर पहेलो वस्तुलाई एउटा आध्यात्मिक क्षेत्रको चिन्तनको लागि पनि लिइने गर्दछ, सौम्य चिजको रूपमा पनि लिइने गर्दछ अथवा जसलाई सत्व गुणको प्रवृत्ति रहने गर्दछ। पहेलो चिज भनेको एउटा सात्विक गुणको प्रतीक पनि रहने गर्दछ। त्यसै कारणले गर्दा यी एउटा मृदुभाषी पनि रहने गर्दछन्, एउटा मिठो बोलीचाली भएका एउटा संस्कारले युक्त राशि पनि रहने गर्दछन्, जुन म बताउँदैछु यी चारवटा राशि। यिनीहरूले जीवनहरूमा पहेलो वस्तुहरूको कलर अथवा पहेलो गाडीहरू यिनीहरूले लगे, पहेलो वस्त्रहरू लगाए, घरमा पहेलो प्रकारको कलरहरू लगाए भने एकदम राम्रो हुने, एकदम सुट गर्ने हुन्छ। अथवा घरमा यदि पहेलो प्रकारको यदि जुन घरलाई रङ्गीचङ्गी पहेलो चिजहरूले बनाए भने यिनीहरूको घरमा आनन्द, सुख, वैभव, आनन्द, खुसी र मङ्गल प्रदान गर्दछ। अथवा धनकी देवी लक्ष्मी पनि अवश्यमेव प्रसन्नता प्राप्त हुनुहुने गर्दछ। कुन राशि हुन् त? सबैभन्दा पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका स्वामी भनेर बुध ग्रहलाई लिएको छ र कुनै ज्योतिष शास्त्रहरूमा अध्ययन गर्दै जाने हो र करण ग्रन्थसँगै सिद्धान्त ग्रन्थहरूमा यसलाई नियालेर हेर्ने हो भने कुनै ठाउँहरूमा हरियो र कुनै ठाउँहरूमा पहेँलो लिएको रहने गर्दछ। हरियोलाई पनि एउटा प्रकृति प्रेमी रङ पनि भनेर भनिने गर्दछ। चारैतिर प्रकृतिलाई हेर्नुहुन्छ अथवा नियालेर हेर्नुहुन्छ भने अन्तिम निचोड भनेको प्रकृति भने हरियाली पाउनुहुन्छ, जहाँ सुन्दरता लुकेको रहने गर्दछ। हो, त्यस्तै गरेर यिनीहरूको जीवनमा पनि हर उमङ्गहरूलाई प्रदान गर्न चाहन्छन् भने पहेँलो कलर अत्यन्त राम्रो हुने गर्दछ अथवा हरियो कलर पनि जुन मिथुन राशि भएका व्यक्तिहरूलाई एकदम राम्रो सुट गर्ने गर्दछ, जसले प्रकृति प्रेमी हुने गर्दछन्, एउटा सुन्दर रहने गर्दछन्, एउटा सुन्दर शरीर भएको, एउटा बोलीमा मिठास भएको, एउटा माधुर्यताले युक्त भइरहेको राशिको रूपमा पनि जुन मिथुन राशिलाई लिइने गर्दछ। मैले तपाईलाई स्वामी भनेपछि तपाईले बुझिसक्नुहोला, जसको प्रतिनिधित्व गर्ने, उसको अधिकार र उसको स्वभावमा अडिग रहने जुन प्रभाव रहने गर्दछ बुध ग्रहको पनि मिथुन राशिलाई रहने गर्दछ। र अत्यन्त पहेँलो वस्त्र भने फाप्ने पहिलो राशि भनेको मिथुन थियो भने जुन दोस्रो राशि रहेको छ कन्या राशि, एउटा प्रकृति प्रेमीसँगै एउटा व्यक्तिको मनोभावलाई पनि बुझ्न सक्ने एउटा क्षमता भएको राशि पनि भनेर भन्न सकिन्छ, एउटा साहित्यिक राशि पनि भनेर भन्न सकिन्छ जुन कन्या राशिलाई। यिनीहरू साहित्यिक विधाहरूमा गजल, काव्य, कविताहरू जो जति रहने गर्दछन्, एउटा प्रकृतिलाई पनि वर्णन गरेर, एउटा व्यक्तिको चरित्रलाई पनि एउटा वर्णन गरेर एउटा लेख्न सक्ने, एउटा भावुक कथालाई पनि एउटा प्रस्फुटन गर्न सक्ने राशिको रूपमा पनि कन्या राशिलाई लिने गर्दछ। त्यसै कारणले गर्दा जुन कन्या राशि भएका व्यक्तिहरूले पनि सात्विक अथवा जुन पहेँलो वस्त्र लगाए, पहेँला वस्तुहरूको कारोबारहरू गरे, सुन चाँदी जस्ता बहुमूल्य वस्तुहरूको व्यापारहरू गरे भने यिनीहरूले अत्यन्त र साहित्यिक विधाहरूमा आफ्नो कलमलाई अगाडि चलाए भने विशेष गरी यिनी सफल बन्न सक्दछन्। मित्रवर्गहरू, त्यसै कारणले गर्दा पनि तपाई कन्या राशि भएको व्यक्ति हुनुहुन्छ भने एकदम छोटो कदको व्यक्ति हुनुहुने गर्दछ। तपाईको सौम्य स्वभाव छ, तपाईको शान्त स्वभाव भएको कारणले गर्दा तपाईले हरेक ठाउँमा हरेक व्यक्तिहरूबाट भने केही न केही प्रकारका अब्जस पनि तपाईले पाइरहनु भएको छ। किनकि तपाईको कन्या राशि हो। कन्या राशि भनेका व्यक्तिहरू भने एकदम आफै सबल कहिल्यै पनि बन्न सक्दैनन्, अरूको सहायताले यिनीहरू सफल बन्न सक्दछन्। त्यसै कारणले गर्दा यदि तपाईले यिनी वस्तुहरू प्रयोग गर्दै जानुभयो, खानामा पनि पहिला वस्तुहरू विशेष गरेर प्रयोग गर्दै जानुभयो भने तपाईको भावना सात्विक गुणसँग मिल्न जान्दछ। र प्रकृति र पुरुषको समागम जब रहने गर्दछ भने पित पित मिल्दाखेरि के अझै पित बन्ने गर्दछ। त्यस्तै गरेर सात्विक भावना चाहिँ बढ्दै गएर तपाईको विचार शुद्ध हुन्छ। विचार शुद्ध भएपछि हाम्रा हरेक क्रियाकलाप हरेक कार्यहरू पनि सफल अवश्य बन्दछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा जुन कन्या राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर पहिलो वस्तुहरू विशेष गरेर फाप्ने योगहरू बन्दछ। जुन अब तेस्रो राशि रहेको छ, अत्यन्त प्रभावशाली एउटा धार्मिक राशि पनि भनेर भनिन्छ। एउटा धर्मलाई जोगाउनु पर्दछ भन्ने एउटा दृढ संकल्प लिएको राशि जुन धनु रहेको छ र एउटा अब्जसिया राशि पनि भनेर भनिन्छ। धार्मिक कार्यहरू गर्दै गयो, आफ्नो विचारहरू प्रस्फुटन गर्दै गयो र त्यहाँबाट उसले जीवनहरूमा पनि धर्मको नाममा पनि यसले लुटतन्त्रहरू गर्यो भन्ने जस्ता एउटा आरोप प्रत्यारोपहरू पनि धनु राशि भएका व्यक्तिहरूले सहिरहनु पर्ने गर्दछ। र त्यसै कारणले गर्दा यी यस्ता कार्यहरूमा लाग्नुभन्दा आफ्नो जीवनलाई परिवर्तन गर्नको लागि ध्यान योग साधनातिर लाग्ने व्यक्तिहरूले पहेँलो वस्त्रलाई धारण गर्नु अत्यन्त राम्रो मानिने गर्दछ। पहेँलो वस्तुमा अथवा पहेँलो वस्त्रमा विशेष गरेर भगवान वासुदेव भगवानको श्री कृष्णको कृपा रहिरहने गर्दछ। जब उहाँ एउटा ध्यानका गुरु, ज्ञानका गुरु, साधनाका गुरु भनेर पनि भन्न सकिन्छ। त्यसै कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर पहेँलो वस्त्रहरू फाप्ने सम्भावना एकदम रहेको छ अथवा पहेँलो वस्त्र यिनीहरूलाई विशेष गरेर फाप्दछ, यिनीहरूलाई विशेष गरेर सफल बनाउने गर्दछ। जुन अन्तिम राशि रहेको छ मीन राशि, एउटा वैचारिक राशि। तपाई बाहिर झट्ट हेर्दा पानी र चिनी त देख्नु भएको होला नि। जब चिनी र पानीलाई अलग राख्दाखेरि छुट्याउन सजिलो हुन्छ, जब सँगै उसलाई मिलाउँदाखेरि पानीको स्वाद र चिनीको स्वाद एकै ठाउँमा घुलित भएर पानीसँग मिश्रित रहने गर्दछ। हो त्यस्तै गरेर तपाईलाई जबसम्म उसलाई चाख्नु हुँदैन, जिब्रोले जबसम्म जिब्रोको सहायता तपाईलाई लिनुपर्ने हुन्छ भने त्यस्तै गरेर मीन राशि भएका व्यक्तिहरूलाई बुझ्न पनि अर्काको सहायता भन्दा पनि अन्तर हृदयबाट एउटा ज्योतिलाई बाल्नुपर्ने हुन्छ र त्यो ज्योति र आफ्नो आँखामा भएको यदि ज्योतिलाई निहालेर हेर्नुभयो भने मात्रै मीन राशिलाई तपाईले बुझ्न सक्नुहुन्छ कस्तो स्वभाव, कस्तो विचार रहेको छ यसको भित्री मनमा, सात्विक छ या कस्तो रहेको छ भन्ने कुरा। र मीन राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर पहेँलो वस्त्रहरू लगाउँदा अत्यन्त राम्रो हुने, सुन्दर रहने, यिनीहरूको अनुहार पनि अलि पिताम्बर नै रहने गर्दछ, गङ्गो र वर्णका व्यक्ति रहने गर्दछन्, एकदम बोल्नमा सिपालु रहने गर्दछन् र यिनीहरूको धनका मार्गहरू विशेष गरेर खुलेर आउने गर्दछ। र यिनीहरूका परम भक्त भगवान शङ्करजीलाई उपासना गर्नाले र भगवान वासुदेव श्री कृष्णलाई कृपा गर्नाले, भगवान वासुदेवको कृपा अथवा प्राप्ति अथवा श्रीमन नारायणको यदि उपासना गर्दै जाँदा, मन्त्रको जप गर्दै जाँदा र भगवान विष्णुका अवतारहरूको नामहरू लिँदै जाँदा जीवनहरू जसरी पहेँलो चिजले जसरी सबैको मन रोजाइ जाने गर्दछ, सबै व्यक्तिहरूसँग पनि त्यस्तै आफ्नो रोजाइ, आफ्नो व्यक्तित्व, एउटा प्रभाव पनि आफूलाई पनि अवश्य नै पार्न सकिन्छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा मैले तपाईहरूको निमित्त यी चारवटा जुन पहेँलो वस्तुलाई फाप्ने चारवटा राशिहरूको निमित्त आजको प्रस्तुतिमा मैले बताएँ। र यदि तपाईको यी राशिहरूमा तपाईको अथवा राशि पर्यो या परेन कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यो दिव्य प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।